ल साथीहरू, आज चाहिँ म यो एउटा पुत्का मौरी घारमा रानीहरू रहेनछ अनि एकदम कमजोर भएर मासिन लागेको रहेछ। त्यसमा चाहिँ म अलि बलियो मजबुत गोलाबाट रानी कोष के भेटिन्छ अनि अझ यस्ता बच्चाहरू हालिदिँदैछु। भिडियो हेर्दै जानु होला है त। ल साथीहरू, एकदम कमजोर गोला भनेको यो रहेछ। जम्मा एउटा माउ आएर मुखमा आएको थियो, त्यही पनि भित्र गइसक्यो। यसमा चाहिँ केही रहेनछ। म यसमा चाहिँ योहरूको हेर्छु। यो तलको हेर्नु पर्यो, यो नबानेको रहेछ। यसको कस्तो छ। त यसको यो जाँडहरू मात्रै आयो, बच्चा तल रहेछ। यसमा रहेनछ साथीहरू, म अर्कोमा हेर्छु है त। ल है साथीहरू, यस्तो रहेछ है यो चाहिँ। यस्तो छ बच्चाहरू माथि। यो छ यसको रानी अन्डा। टोक्यो टोक्यो, नभए नि यसको रानीको अन्डा पछि हालिदिनु पर्यो, नभए यो अलिअलि यसको अन्डाहरू चाहिँ हालिदिनु पर्छ त्यसलाई। यसको के छ, तल तल छ नि। रानी कोष त छैन, यो पनि यहीँ राख्नु पर्यो। रानीको अन्डा चाहिँ यसमा नि भेटिएन, छन् त छ होला तल भित्र। त्यति साह्रो यसलाई डिस्टर्ब नगरिदिउँ। के छ यसमा, छ कि तल्लोमा? यसमा हुन सक्छ। रानीको अन्डा। प्लास्टिक पनि पुरा ढुजा ढुजा भएको थियो जलेर। मह टाँसे रहेछ, यसमा त मह टाँसे रहेछ। ल आऊ ओ ल साथीहरू, यसमा चाहिँ रानीको अन्डा रहेछ। ल मह चुइयो।
ल हेर्नुहोस् है, म हजुरलाई रानी अन्डा देखाउँछु है, रानीको क्विन सेल। ल यहाँ हेर्नुभयो नि, यो छ ठुलो, अरूभन्दा ठुलो, यिनीभन्दा ठुलो छ यो हो। यो चाहिँ रानीको अन्डा हो है साथीहरू, क्विन सेल हो यो। यसलाई एकदम बचाएर यसरी ट्याक्क निकाल्नुपर्छ अनि रानी नभएको घरमा हालिदिने। ल हेर्नुहोस् है, अप्ठ्यारो भयो, म अहिले तपाईँलाई देखाउँछु है। अरू पनि हुनसक्छ, यसलाई गोला विभाजन गर्नुपर्छ। यहाँ होला थुप्रै होला, 6-7वटासम्म हुन्छ है साथीहरू मैले देखेको। अनि अलिकति यसलाई खानालाई अलिकति यो पोलेन र हनी पनि झिकेर राखिदिनु पर्यो। ल यो पनि हालिदिनुपर्छ, कमजोर छ एकदम, मह पनि पुरा टाँसे रहेछ। आह, यस्तो देख्दा त के आनन्द आउँछ हौ साथीहरू। ल हेर्नुहोस्, मैले यहाँ झिकेर राखेको छु। यो चाहिँ त्यसलाई खान अघि झिकेको क्विन सेल फेरि यता पुगेछ कि। ल साथीहरू, यो जुन छ ठुलो, यो चाहिँ रानीको अन्डा है साथीहरू। यो कालो चाहिँ हो है, यो अन्डा होइन, यो तलको यो ठुलो। फेरि यसमा यसले खाने राखेको हुन्छ, यसमा अमिलो हुन्छ, केही छैन यसमा। रोयल जेल्ली राखेको हुन्छ यसमा है, हेर्नुहोस् रोयल जेल्ली यस्तो हुन्छ है। यो रोयल जेल्ली राखेको हो। यो चाहिँ रानीको अन्डा, यो सेतो हुन्छ रानीको। यो रोयल जेल्ली राखेको भाँडाहरू फेरि अलिक खैरो फुस्रो हुन्छ है। अब म यो त्यो अघिको घारमा हालिदिन्छु, त्यो घारलाई म यहीँ लिएर आउँछु है त। ल साथीहरू, यो भित्र केही पनि छैन। ल हेर्नुहोस्, थोरै माउ छ यहाँनिर, थोरै माउ छ यता कुनातिर, अलिअलि पोर पोलिसहरू मात्रै छ, केही छैन। अलिअलि यो रोयल जेल्ली राख्ने भाँडो छ, रोयल जेल्ली थुपारेको त्यति, अरू केही छैन। अब म यसलाई खाने यो मह भएको अनि यो कुठ भएको मह भएको अलिअलि बच्चाइन्छ, यो राखिदिन्छु यहाँ। अनि यो हाम्रो क्विन सेल भएको है, ल यो क्विन यो यहाँभित्र राखिदिन्छु। ल यो क्विन सेल पनि राखिदिएँ। यो माथि चाहिँ मैले यो अघि निकालेको यो बच्चाहरू, यसमा त क्विन सेल त छैन, यो राखिदिएँ मैले। यो ट्याक्क माथि राखिदिने। अनि यो रोयल जेल्ली राख्ने सबभन्दा माथिको यो भाग पनि यहाँ राखिदिन्छु। ल हेर्नुहोस्, यो अब यसको 15-20 दिनपछि म हजुरलाई देखाउँछु यो कस्तो हुँदो रहेछ है त। अहिले म यो राखिदिन्छु है साथीहरू। यसमा अलिकति मह चाहिँ अझै मह निकालेर हालिदिन्छु म यो अघिको घारबाट। सबै मह चुहियो।
यसरी रानीबिहीनलाई फेरि गर्न सकिन्छ है साथीहरू। यही हो रानीविहीन घार। माउ एउटा दुईटा निक्लेको गइरहेछ। हो ल साथीहरू, भिडियो कस्तो लाग्यो है सेयर गरिदिनु होला एकदम, अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। फेरि फेरि यस्तै भिडियो आउनेछ र बेल आइकन पनि थिचिदिनु होला है त साथीहरू। ल thank you, good bye.